बत्ती छैन, बत्ती बाल्नु भयो नि। क्रममा चाहिँ मोबाइल चाहिँ आयो, तर अब त्यो मोबाइल कसको हो भने, किनभने यसको हामीले खोज्दाखेरि पनि उजुरी कहीँ पनि परेको थिएन। प्लस हामीले यसको
फोटो खिच्ने भनेर यहाँ कस्तो रेडी भइरहेको छु।
मोबाइल आफ्नो हो कि होइन चिन्ने है पहिला, बा अर्कै हो बा जानुपर्ने छ, त्यही छलफल छ आज अहिले।
यता यता न।
र यो पछिल्लो समय धेरैवटा मोबाइल भेटिएको छ, निवेदन दिँदा भेटिन्छ भनेर एकजना साथीले चाहिँ निवेदन दिन जाउँ भनेर मैले आएर निवेदन दिएँ। मोबाइल भेटियो। विशेष त धेरैजनाको मोबाइल भेटिएको छ, धेरै खुसी पनि लागेको छ। र विशेष त इटहरी इलाका प्रहरी कार्यालयको यो कामप्रति चाहिँ सम्पूर्ण इटहरीवासी एकदम खुसी हुनुपर्छ, गौरव गर्नुपर्छ। मेरो मात्रै भेटिएको होइन, सम्पूर्ण चाहिँ लगभग 46वटा मोबाइल भेटिएको भन्नुभएको छ। आज हामीहरूले 23जनाले मोबाइल लिँदैछौँ, रिसिभ गर्दैछौँ। त्यसमा चाहिँ कतिपय बेवारिसी मोबाइल पनि भेटिएका भन्नुभएको छ।
आएको छ, भेटिन्छ भन्ने आशै थिएन। यहाँ मलाई थाहा थिएन यहाँ आएर निवेदन लेख्नुपर्छ भनेर साथीले भन्यो। पछि मोबाइल भेट्दाखेरि धेरै खुसी भएको छु, धेरै राम्रो लागेको छ मलाई।
प्रहरी कार्यालय इटहरीमा हामीले अहिले सिडिआर सेक्सन स्थापना गरेदेखि यो वैशाख महिनाभरिमा हामीलाई 67वटा मोबाइल हराएको भनेर चाहिँ उजुरी पर्न आएको छ र त्यसमा हामीले खोजी गर्दाखेरिमा आजसम्ममा 45वटा मोबाइल हामीले फेला पारेर सम्बन्धित धनीहरूलाई फिर्ता गरिसकेका छौँ। अरू पनि खोजीको क्रममा छ। अब यो खासमा सिडिआर सेल भनेर भन्दा चाहिँ हामीले अपराध अनुसन्धानको एउटा टुल हो यो। हामीले इन्भेस्टिगेसनको प्रोसेसमा यो घटनाको र अभियुक्तको पीडितको लिङ्क इस्टाब्लिस गर्नलाई प्रयोग गर्छौँ। त्यो सिडिआर सेल त्यसलाई एनालाइसिस पनि गर्छौँ र त्यही प्रविधिको प्रयोग गरेर हामीले यो हराएका मोबाइलहरूको पनि खोजीमा चाहिँ त्यही प्रविधिको प्रयोग गरेर गर्न लागेको टोटली टेक्निकल इन्भेस्टिगेसनको पाटो हो। र अब यो नागरिकहरूलाई के छ भने मोबाइल अब आजकल धेरै महँगो महँगो पनि हुन्छ, लाखौँ रुपियाँ पर्ने मोबाइलहरू हुन्छ। हराएपछि उहाँहरू निराश भएको अवस्थाहरू छ। हामी के भन्छौँ भने सकेसम्म आफ्नो सामानको जतन गर्नुहोस्, हराउनै नदिनुहोस्, चोरी हुन नदिनुहोस्। त्यो हुने अवस्था हुन्छ भने पनि कम्तीमा त्यसको आइएमइआई नम्बर भन्ने हुन्छ, हरेक मोबाइल सेटमा हुन्छ। त्यो आइएमइआई नम्बर चाहिँ सुरक्षित कतै नोट गरेर राख्नु अथवा त्यसको बक्समा पनि हुन्छ, त्यसलाई सुरक्षित राख्नुहोस्। भोलि मोबाइल हरायो चोरी भएको अवस्थामा हामीले त्यही आइएमइआई नम्बरको प्रयोग गरेर उहाँहरूको मोबाइलहरू चाहिँ खोजी गर्न सक्छौँ।